धन्यवाद नरेन्द्र। यो बेलिबृज उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका खोट्याङ गाउँपालिका र हाम्रो रौतामाई गाउँपालिकाका उपाध्यक्षहरू, वडाध्यक्षज्यूहरू लगायत सम्पूर्ण आम सरोकारवाला साथीहरू, निर्माण व्यवसायका के अरे हाम्रो सहदेव परिवार है लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला निर्माण व्यवसायीलाई ठेक्का सम्झौता अनुसार समयमै यो पुल निर्माण गरिसक्नु भएकोमा प्रदेश सरकारको तर्फबाट म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु, अभिनन्दन पनि गर्न चाहन्छु। असोज 9देखि 12सम्म आएको बाढी पुलले हाम्रो स्थायी पुल बगाएको अवस्था छ। यो स्थायी पुल बगाइसके पश्चात हामीले अब अस्थायी रूपमा प्राकृतिक नाकाबन्दी तोड्नुपर्ने जुन हाम्रो बाध्यता थियो, अवस्था थियो, त्यसलाई हामीले अब आजको दिनदेखि तोडिएको अवस्था छ। भलै यो खोटाङको लागि वा उदयपुरको लागि धेरै खुसीको कुरा भने होइन, किनभने स्थायी पुल बगेको अवस्थामा हामीले अस्थायी केही महिनाका लागि मात्रै प्राकृतिक नाकाबन्दी तोडेको छौँ। तर पनि चाहिँ वारिपारी गरेर हिँड्नु भन्दाखेरि थोरै समयका लागि भए पनि, थोरै महिनाका लागि भए पनि हामीले प्राकृतिक नाकाबन्दी तोडेका छौँ। र अब यसलाई जस्तै उपाध्यक्षज्यूहरूले कुरा उठाउनु भएको छ, स्थायी ढङ्गको पुलहरू निर्माण हुनु पर्यो, त्यो चाँडो हुनु पर्यो भन्ने कुरा गरिरहनु भएको छ। त्यसमा म मेरो तर्फबाट मेरो जिम्मेवारीको कारण पनि म आफ्नो भूमिप्रति चाहिँ अत्यन्तै लगाव लागेर चाहिँ काममा लागिरहेको पनि म जानकारी गराउन चाहन्छु। यही पुललाई कसरी कन्टिन्यू गराउन सकिन्छ, भत्किएको पुललाई कसरी चाँडोभन्दा चाँडो निर्माण गर्न सकिन्छ भनेर पनि हामीले पहल गरिरहेको छौँ भने यसको कुन ठाउँमा बनाउने भन्ने पनि यसैमा हुन सक्दैन भने अर्को ठाउँ कसरी सारेर गर्न सकिन्छ भन्ने पनि सर्वेक्षण भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र सायद अब आउने बजेटमा यो पुलको लागि, यो स्थायी संरचनाको लागि बजेट चाहिँ लोकेसन हुने, एलोकेसन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसमा हामी अत्यन्तै लागिरहेको छौँ। तथापि पनि अब यो पुल बन्नका लागि केही समय लाग्छ। यो पुल बन्नका लागि केही समय लाग्ने भएको कारण अर्को वैकल्पिक मार्गहरू निर्माण गरेर भए पनि खोटाङमा सिधा यातायात चल्नुपर्छ भन्नेमा छौँ हामी र चलाउन चाहन्छौँ। त्यसको पनि वैकल्पिक मार्गहरूको पहिचान पनि भइरहेको अवस्थामा छ। खोटाङकै पारिपट्टिबाट बाटो खोल्न सकिन्छ कि भन्ने सम्मको चाहिँ प्रक्रियाहरू अगाडि बढिरहेको छ। सायद म चाहिँ केही हप्ताभित्र सायद प्राविधिक टोलीहरू लिएर यो ठाउँमा फेरि पनि आउँछु र चाहिँ खोटाङलाई सिधा यातायातसँग जोड्ने, खोटाङलाई प्राकृतिक नाकाबन्दीबाट चाहिँ मुक्त गराउने अभियानमा हामी लागेका छौँ, म लागेको छु। यसमा म विश्वस्त दिलाउन चाहन्छु। र आज चाहिँ जसरी यो तीव्र गतिमा बन्यो, योभन्दा अगाडि बन्नु पर्थ्यो जस्तो लाग्छ मलाई यो पुल, किनभने हामीले प्राय यो पुल भत्किसके पछाडि मैले पूर्वाधार कार्यालयलाई भनेको थिएँ, बर्खामै टेन्डर आह्वान गरिरहँदा पनि केही बिग्रँदैन, जति बेला पानी घट्छ त्यति बेला पुल जोडिहाल्दाखेरि हुन्छ भनेको थिएँ। तर पुलको टेन्डर अलिकति ढिलो गरी निक्ल्यो। तथापि पनि जति बेला निक्ल्यो तर चाहिँ निर्माण व्यवसायीले चाहिँ आफ्नो प्रक्रियामा गएर आफूले ठेक्का पारिसके पश्चात, सम्झौता गरिसके पश्चात सम्झौता मितिभन्दा अगाडि जुन म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यसरी नै सबैले आफ्नो जिम्मेवारीपूर्वक काम गर्ने हो भने नेपाल बनाउन धेरै समय लाग्दैन। सरकार मात्रै होइन, सबै मान्छे जुट्न आवश्यक छ नेपाल बनाउनका लागि, हाम्रो देश बनाउनका लागि। हामी सम्भावना भएको देशमा जन्मिएका छौँ, तर हामीले सम्भावनालाई चिर्नका लागि सबैले कोसिस गर्नुपर्छ भन्ने लाग्छ। त्यो भयो भने यो देश बनाउन धेरै समय लाग्दैन। र आज चाहिँ अब यो पुल ले चाहिँ प्राकृतिक नाकाबन्दी तोडेका छौँ। खोटाङ र उदयपुरको फेरि पनि चाहिँ सीमा जोडिएको मात्रै होइन, वारपार गर्ने सिधा दूरी जोडिएको छ। यसले हामी सबै खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई। र अब फेरि पनि चाहिँ यो बर्खामा निक्लिसके पश्चात फेरिको बाटो पनि हामीले सम्हाल्नै पर्ने हुन्छ। फेरि रसुवाको झोलुङ्गे पुलै प्रयोग गर्नुपर्ने केही समयलाई हुन्छ र स्थायी संरचना चाँडै बनाउने प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।